स्वागत छ आजको यस विश्लेषणमा। आज प्राचीन भारतीय ग्रन्थहरूको एउटा अत्यन्तै गहिरो र चाखलाग्दो दार्शनिक अवधारणालाई खोज्ने प्रयास गरिनेछ। यसमा सीमित जीव र शुद्ध चेतना बीचको वास्तविक भिन्नतालाई केलाइनेछ। सुन्दा अलिक गहिरो जस्तो लाग्न सक्छ, तर चरणबद्ध रूपमा अघि बढ्दा यो एकदमै रोचक बन्दै जानेछ। ल, सुरु गरौँ। अब यो आधारभूत प्रश्नमा गहिरिएर विचार गरौँ, जुन प्राचीन दर्शनहरूको एकदमै केन्द्रमा रहेको छ। आखिर आत्मा र जीव भनेको एउटै कुरा हो त? हाम्रा प्राचीन शास्त्रहरूले आत्मालाई कसरी चिनाएका छन् अनि जीव शब्द कुन अवस्थाका लागि प्रयोग हुन्छ? यो रहस्य बुझ्नु साँच्चै नै महत्त्वपूर्ण छ।
यहाँनिर एउटा अत्यन्तै रोचक पक्ष उजागर हुन्छ, जसले आजभोलि व्याप्त एउटा ठूलो भ्रमलाई चिर्छ। आजकाल मानिसहरू आत्मा भन्नासाथ भूत, प्रेत वा कुनै सूक्ष्म शरीर भन्ने सोच्छन् नि, होइन? तर प्राचीन दर्शन र उपनिषदहरूलाई हेर्ने हो भने आत्मालाई सम्पूर्ण ब्रह्माण्डको सर्वोच्च, अपरिवर्तनीय र सर्वव्यापी चेतनाको रूपमा व्याख्या गरिएको छ। यो कुनै एउटा व्यक्तिको सानो अंश होइन, यो त आफैमा पूर्ण र स्वतन्त्र छ।
आजको यस विश्लेषणमा यी छवटा मुख्य विषयवस्तुहरू समेटिनेछन्। पहिलो, जीव र आत्माको भ्रम। दोस्रो, माण्डुक्य उपनिषदका चार पद। तेस्रो, श्रीमद्भागवतमा विलयको प्रक्रिया। चौथो, सांख्य दर्शन, प्रकृति र पुरुष। पाँचौं, दर्शन बनाम पुराण र अन्त्यमा शुद्ध अहमको बोध।
सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, जीव र आत्माको भ्रम।
यसलाई बुझ्न एउटा गजबको उदाहरण हेरौँ। माटोको एउटा घडाभित्र रहेको आकाश, जसलाई घटाकाश भनिन्छ, त्यो बाहिरको विशाल महाकाशभन्दा छुट्टै जस्तो देखिन्छ। तर जब त्यो घडा फुट्छ, भित्रको आकाश त्यही अनन्त आकाशमा गएर मिसिन्छ। ठिक यस्तै, जसरी घडाभित्र धुवाँ भरिँदा बाहिरको विशाल आकाशलाई कुनै असर पर्दैन, त्यसैगरी जीवले अनुभव गर्ने सुख वा दुःखले मूल आत्मालाई कहिल्यै छुँदैन। जीव विलीन हुन्छ, तर आत्मा जहिले पनि पूर्ण नै रहन्छ। यो यस्तो बोध हो जसले जीवनका दुःखहरूलाई हेर्ने पुरै दृष्टिकोणै बदलिदिन्छ।
माण्डुक्य उपनिषदले त सुरुमै यो कुरा स्थापित गरिदिएको छ कि भूत, वर्तमान र भविष्यमा जे जति कुराहरू छन् र अझ भनौँ समय तथा अन्तरिक्षभन्दा पर जे जति छन्, ती सबै यही अन्तिम चेतना अर्थात् ओमकारकै स्वरूप मात्र हुन्। यो बुझाइले साँच्चै नै सम्पूर्ण अस्तित्वलाई एउटै सुन्दर सूत्रमा बाँधिदिन्छ।
अब लागौं दोस्रो खण्डतिर, माण्डुक्य उपनिषदका चार पद।
यहाँ चेतनाको यात्रालाई एकदमै स्पष्ट रूपमा बुझ्न सकिन्छ। जब ब्युँझिन्छ, चेतनाको भौतिक वा स्थूल शरीरसँग तादात्म्य हुन्छ। सपना देख्दा सूक्ष्म शरीरसँग जोडिएको हुन्छ र गहिरो निद्रामा कारण शरीरसँग। तर यहाँनिर तुरीय अवस्थाको कुरा आउँछ, जुन यी सबैभन्दा परको पहिचानविहीन शुद्ध साक्षी अवस्था हो। यहाँ पुगेपछि चेतनाले आफूलाई कसैसँग पनि जोडिएको हुँदैन, एकदमै मुक्त।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तुरीय भनेकै अयम आत्मा ब्रह्म भन्ने भनाइको साँचो बोध हो। अर्थात् यो आत्मा नै ब्रह्म हो। वास्तविक स्वरूप भनेको कुनै सीमित वा बाँधिएको जीव होइन, तर सर्वोच्च ब्रह्म नै हो भन्ने कुरा यसले सिकाउँछ। यो सम्पूर्ण दर्शनकै एउटा अत्यन्त शक्तिशाली निचोड हो।
अब अघि बढौँ तेस्रो खण्डतर्फ, श्रीमद्भागवतमा विलयको प्रक्रिया।
एउटा कुरा विचार गरौँ त, सुनबाट चुरा बन्नुभन्दा अघि पनि त्यो सुन नै थियो, चुरा बनिसकेपछि पनि सुन नै हो र पछि पगाले पनि त्यो सुनै रहन्छ। माटो र घडाको कुरा पनि ठ्याक्कै त्यस्तै हो। यसले के बताउँछ भने कारण नै कार्यको रूपमा प्रकट भइरहेको हुन्छ। यो ब्रह्माण्डको अन्तिम कारण कहिल्यै परिवर्तन हुँदैन, यद्यपि बाहिरबाट हेर्दा रूप र नामहरू अनेक थरी देखिन्छन्।
यो क्रमले ब्रह्माण्डीय विलयको अत्यन्तै व्यवस्थित प्रक्रिया देखाउँछ। यहाँ भौतिक तत्त्वहरू मनमा विलय हुन्छन्, मन प्रकृतिमा विलय हुन्छ। र सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने जीव अन्ततः आत्मामा गएर विलीन हुन्छ। जीवको पो विलय हुन्छ त, आत्माको कहिल्यै हुँदैन।
यहाँ बुझ्नै पर्ने मुख्य कुरा के हो भने आत्मा कहिल्यै कुनै कुरामा विलय हुँदैन। आत्मा नै त्यो अनन्त अधिष्ठान हो, अर्थात् सम्पूर्ण ब्रह्माण्डको एउटै मात्र आधारभूत यथार्थ। जसरी छालहरू पानीमा गएर मिल्छन्, सबै कुरा अधिष्ठानमा मिल्छन्, तर अधिष्ठान आफै भने कहिल्यै मेटिँदैन, यो सधैँ रहिरहन्छ।
अब चौथो खण्ड, सांख्य दर्शन, प्रकृति र पुरुष।
एकपटक कल्पना गरौँ त, सम्पूर्ण ब्रह्माण्ड र अस्तित्वको यत्रो विशाल जटिलतालाई ठ्याक्कै 25 तत्त्वहरूमा संकुचित गर्न सकिन्छ? सांख्य दर्शनको यो एकदमै वैज्ञानिक र विश्लेषणात्मक दृष्टिकोण साँच्चै नै अचम्म लाग्दो छ।
आधुनिक समयमा हुने मानिस र भगवान बीचका सामान्य बहसहरूभन्दा एकदमै फरक सांख्यमा हुने द्वैतवाद अर्कै किसिमको छ। यो केवल प्रकृतिका 24 तत्त्वहरू र 25औं तत्त्व पुरुष बीचको द्वैतवाद हो। यहाँ प्रकृति भनेको पदार्थ वा सृष्टिको आधार हो र पुरुष भनेको कुनै क्रिया नगर्ने तर सबै कुरा चुपचाप हेर्ने शुद्ध साक्षी चेतना हो।
भौतिक सृष्टि कसरी एकपछि अर्को गर्दै विस्तार हुन्छ, हेरौँ है त। सुरुमा अव्यक्त अवस्था हुन्छ, जुन महत अर्थात् ब्रह्माण्डीय बुद्धिमा परिणत हुन्छ। त्यसपछि त्यो अहंकार, मन र अन्ततः हामीले दैनिक रूपमा अनुभव गर्ने भौतिक तत्त्वहरूमा गएर टुक्रिन्छ। यो क्रमले सृष्टिको अत्यन्तै व्यवस्थित र तार्किक चित्र प्रस्तुत गर्छ।
अब लागौं पाँचौं खण्डतर्फ, दर्शन बनाम पुराण।
एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा के छ भने, यदि पुराणमा भएका देवी देवता, श्राप र वरदानका कथाहरूलाई जस्ताको तस्तै शाब्दिक रूपमा मात्र बुझ्न खोजियो भने त्यसले केवल भ्रम र कहिलेकाहीँ त नास्तिकता नै पैदा गर्न सक्छ। तर जब तिनै कथाहरूलाई सांख्य वा वेदान्त दर्शनको गहिरो चस्माबाट हेरिन्छ नि, तब ती कथाहरू चेतना र पदार्थ बीचको अन्तर्क्रिया बुझाउने उत्कृष्ट प्रतीकात्मक कथाहरू हुन् भन्ने छर्लङ्ग हुन्छ।
त्यसैले यदि सांख्य वा उपनिषद जस्ता आधारभूत दर्शनहरूलाई बेवास्ता गरियो भने सत्यको खोजी गर्ने साँचो जिज्ञासु बन्नुको साटो केवल कथाहरूको पछि मात्र लाग्ने अवस्थामा पुगिन्छ। साँचो खोजी गर्नेहरूका लागि यो दार्शनिक आधार नभई नहुने कुरा हो।
र अन्त्यमा छैटौं खण्ड, शुद्ध अहमको बोध।
यी प्राचीन ग्रन्थहरूले जुनसुकै देवताको कथा भने पनि वा कुनै ब्रह्माण्डीय घटनाको कुरा गरे पनि एउटा कुरा पक्का छ, त्यो अन्ततः त्यही शुद्ध र निर्लिप्त म हुँ भन्ने चेतनाकै महिमा हो। सबै शास्त्रहरूको केन्द्रीय रहस्य भनेकै यही म हुँको बोध हो।
त्यसकारण मुक्ति वा स्वतन्त्रता भनेको यही विवेक मार्फत मात्र प्राप्त हुन्छ। यो त्यो गहिरो बोध हो जहाँ आफू त केवल एउटा साक्षी मात्र हो भन्ने थाहा हुन्छ र प्रकृतिका ती 24 तत्त्वहरूको विशाल खेलभन्दा आफू पूर्ण रूपले अलग र स्वतन्त्र छु भन्ने महसुस हुन्छ।
आजको यो विश्लेषण यहाँ समापन हुँदै गर्दा यसले एउटा अत्यन्तै शक्तिशाली प्रश्न छोडेर जान्छ। यदि शरीर, मन र यो सीमित जीवभाव सबै विलय हुन्छन् भने अन्त्यमा जे बाँकी रहन्छ त्यो सत्य के हो? त्यो शुद्ध म हुँको वास्तविक प्रकृति के हो त? यो एउटा यस्तो गहिरो रहस्य हो जसले ज्ञानको साँचो खोजीलाई सधैँ अगाडि बढिरहन निरन्तर प्रेरित गरिरहन्छ।